यी तीनटा ट्र्याकलाई मिलाउने सरकार भनेको त राष्ट्रवादी सरकार हो। त्यो राष्ट्रवादी सरकार, देशभक्त सरकार बन्यो भने मात्रै हाम्रो नेपालको उन्नति हुन्छ। हामीले चीनको सहयोग पनि लिन्छौँ, इन्डियाको सहयोग पनि लिन्छौँ, पश्चिमाहरूको सहयोग पनि लिन्छौँ। जो हामीलाई सहयोग जुन जुन मात्रामा आवश्यक पर्छ त्यो त्यो मात्राको सहयोग लिन्छौँ। अब त्यसो भएन भने हामीले राजनीतिक रूपले चीन चाहिँ एउटा कम्युनिस्ट कन्ट्री छ अनि अमेरिका चाहिँ डेमोक्रेटिक कन्ट्री छ भन्ने नाउँमा हाम्रो सहयोग डेमोक्रेटिक र कम्युनिस्ट होइन। हाम्रो सहयोग त राष्ट्रिय आवश्यकताको हो। हाम्रो जे आवश्यकता छ त्यसलाई लिने हो, विचारको सहयोग होइन। हामीलाई त राष्ट्रिय स्वरूपको राष्ट्रिय आवश्यकताको सहयोग चाहिएको छ। तर अहिलेका गठबन्धनका सरकार यो जुन बन्यो यो त कस्तो भने विचारगत रूपले लिने। अब चिनिया बाट आउने सहयोगमा कम्युनिस्ट आन्दोलन त आउँदैन, चाहिँ यहाँ आएर गर्ने आर्थिक सहयोग हो। अब त्यसमा अरबौँ सहयोग हामीले ऋणमा अहिलेसम्म लिइराखेका छौँ र भोलि पनि लिन्छौँ। चाहिँ अहिले जतिसुकै बिआरआईमा ऋण लिन्न भने पनि अब विश्वव्यापी रूपको ऋण बेगर चाहिँ नेपालको सरकार चल्छ, ऋण नलिकन चल्छ, यो सम्भावना छैन। फेरि यो गठबन्धन टुट्ने र अर्को नयाँ गठबन्धन आएर देशलाई अझ ठुलो अस्थिरतातिर लाने हो। यो दोमुखामा हामी पुगेका छौँ। अब अहिलेको गठबन्धन सरकारमा पनि यो समस्या चाहिँ आउन सक्छ। किन ओलीले गल्ती हिजो के गरे भन्दा वामपन्थी छोडेर, हुन त अब वामपन्थी पनि कस्ता नेपालका भने हामपन्थी मात्रै धेरै छन्, अब वामपन्थी त भएनन् छैन। अब प्रचण्डै पनि उनको सुँड चाहिँ अमेरिकीतिर पुगेको छ, माधवको सुँड त इन्डियातिरै पुगेको छ। त यी सबै विदेशी खेलका सुँडमा ओलीकै सुँड पनि कतापट्टि जाने हो टुङ्गो छैन। अब एक थरी त के भन्छन् भने अहिले नै ओली पनि बिआरआई रोक्न लागेका थिए भन्ने मान्छेहरूको सङ्ख्या पनि छ। तर यसो गतिविधि हेर्दाखेरि या बाहिर जति भनेको थियो चाहिँ इन्डियन प्रेसर र ओलीको चलाखीले पनि बिआरआईलाई दोस्रो स्टेपमा लाने कुरोमा पुग्यो भन्ने अर्थ राख्ने मान्छे पनि थुप्रै छन्। अब मलाई पनि त्यही लाग्छ, किनभने ओलीले पनि कमसेकम इन्डियाले त्यति मलाई सघाएन, चीनको सहयोगमा अगाडि जानुपर्छ भन्ने कन्सेप्ट ओलीले राखेकै हो। त यस हिसाबले हामी अलिकति प्रगतिमा हुँदा हुँदै पनि देशमा अब यो ओलीको हिजोको वामपन्थी छोडेर काङ्ग्रेसमा जाने लैलैले उनको सत्तामाथि कति सङ्कट अगाडि आउँछ। अमेरिकाले के अनुदानमा हामीलाई केही पैसा दियो, त्यो अनुदानको केही प्रयोग भइराखेको छ। अब पहिले त्यो एमसिसीकै बारेमा पनि त्यसमा सैनिक जोडेर आउँछ भन्ने जुन हल्ला थियो, त्यो हल्ला यहाँ भएको प्रचार, यहाँको भएको सैनिक मिसन जोडीसँग जोडिने काम कुराको जुन एउटा ले नेपालीहरूको बिचमा जुन उत्तेजना ल्याएको थियो, ती सबै कारणले गर्दाखेरि अब अहिले साँच्चैकै एमसिसी चाहिँ एउटा विकास निर्माणको प्रोजेक्टको रूपमा मात्रै अगाडि आएको छ। फेरि अमेरिकनले चाहिँ एड दिएपछि चाहिँ चाइनिजले पनि एड दिनुपर्छ भन्ने कुरो हाम्रो माग हुनसक्छ, तर चाइनिजहरूलाई त्यो कुरो बाध्यकारी त हुँदैन। आंशिक हार त यता काङ्ग्रेसले मान्दा मान्दै पनि अब आंशिक जित त ओलीले मान्ने भए। अब त्यो आंशिक जित ओलीको जित भनेको चाहिँ नेपालको हितमा छ। बिआरआई अनुदानकै रूपमा आउने सम्भावना चाहिँ देखिएन। एउटा प्रोजेक्ट, 9वटा प्रोजेक्ट मध्येमा एउटा प्रोजेक्ट ऋणमा लिने हो भने अरू 8वटा प्रोजेक्टलाई अनुदानमा दिन सकिने चर्चा त्यहाँ चाइनिज पक्षले नै उठाएको थियो। चीनका गतिविधिप्रति पोजिटिभ बनिदिएको भए अहिले नै ऋणको अथवा त्यो कार्यान्वयन हुने मोडल पनि तयार हुन्थ्यो। यति पर्सेन्ट चाहिँ हामी अनुदानमा जाने, यति पर्सेन्ट चाहिँ हामी ऋणमा जाने भन्ने सहमति भएको भए त त्यो सहमतिको आधारमा डिपिआर बन्ने बित्तिकै तुरन्त काममा अगाडि बढ्न सक्थ्यो। अब अलि ढिलाइ भयो, तर ढिलाइ भएर पनि जिरोमा गएन। यस अर्थमा अलिकति भए पनि त्यहाँ प्रधानमन्त्रीको रूपमा ओलीजीलाई धन्यवाद दिनुपर्ने कुरो हुन्छ, किनभने हामी चिनिया अभियानबाट, चिनिया सहयोग गर्ने अभियानबाट विमुख भएन। अब ओलीजीको सङ्कट के हो भने हिजो उहाँले वामपन्थी आन्दोलन छोड्नुभयो र काङ्ग्रेससँग लाग्नुभयो। अब काङ्ग्रेससँग लागेकै कारणले एन्टी बिआरआई एन्टी चाइनिज मुभमा काङ्ग्रेस गयो। अब काङ्ग्रेसको अहिले सारा शक्ति भन्या जसरी पनि हुन्छ अमेरिकनलाई रिझाउनेमा छ। अब सुन्नमा आएको छ, अब आज अब एक दुई दिनमै अमेरिकनमा चाहिँ उपमन्त्री पनि नेपालमा धन्यवाद दिन, यो बिआरआई रोकिन्छ, रोकेपछि धन्यवाद दिनुपर्छ भनेर धन्यवादको निम्ति आउँदा आउँदै पनि बिआरआई एक हप्तासम्म त रोकियो, किन कार्यान्वयन भएको छैन, कार्यान्वयन हुने निर्णय त अझै पनि भएको छैन। तर एक हप्तासम्म चाहिँ बिआरआई पोजिटिभ हो, अब त्यो पोजिटिभमा अलिकति अँध्यारो मुख त अमेरिकनले पनि लाउने भए। अब यो चलखेल अगाडि चलिराखेको छ र त्यो आर्जुलाई नै धन्यवाद दिन अमेरिकन उपमन्त्री पनि अगाडि आउँदैछन्।
राष्ट्रवादी व्यक्तित्व वामपन्थी नेता राधाकृष्ण मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अब नेपालका प्रधानमन्त्री केपी शर्मा ओली को यो चाइना भ्रमण लगभग आज सकियो होइन। उहाँले जुन यो बीआरआई पारित गर्ने कुराहरू थिए होइन, चाइनामा विभिन्न खाले यो बीआरआई फ्रेमवर्क भनेर चाहिँ सम्झौताहरू गरिएको छ। यसबाट नेपालको लागि के फाइदा भयो र यसले दिने सन्देशहरू के के हुन सक्छन्?
साँच्चीकै भन्ने हो भने नेपालमा यो अहिलेको नेपालका प्रधानमन्त्रीको भारतीय भ्रमण एउटा आशावादिताको नाममा भन्यो भने हामीलाई नोक्सानै भयो। यदि काङ्ग्रेसले बीआरआईलाई अनुदानमा मात्रै लिने भन्ने अडान यस किसिमले नराखेका भए अब सुन्नमा जे आयो, किन चिनमा भएका वार्ताहरूको बारेमा प्रेस मार्फत जे जानकारी आयो, चिनियाहरू यति लचिलो भएछन् अनि एउटा मात्रै प्रोजेक्ट ऋणमा लियो भने पनि अरू बीआरआईको लिस्टमा चढाइएका जुन 8-9वटा 9वटा प्रोजेक्ट मध्येमा एउटा मात्रै प्रोजेक्टलाई ऋणमा 7वटा प्रोजेक्ट अनुदानमा दिन उनीहरू तयार, छलफल पनि चलेको थियो।
ए
म चाहिँ अब त्यो हुँदा पनि यता नेपाली पक्ष चाहिँ जुन काङ्ग्रेसकै कारणले चाहिँ ऋण लिँदै नलिने अनुदान मात्रै लिने भन्ने जुन अडान थियो, त्यो अडानबाट बाहिर नहुँदा अनि पहिले त बीआरआई सम्बन्धी हस्ताक्षरको अभियानै टुट्यो। अनि पछि गएर धेरै चलखेल भइसकेपछि अलिकति ओलीले पनि चलाखी खेले, खेल्न जरुरी थियो राष्ट्रको हितमा। अनि चाइनिजहरूले पनि चाहिँ आफ्नो बीआरआईको इन्टरनेसनल जुन कन्सेप्ट थियो त्यो कन्सेप्टमा उनीहरू पनि अडिग रहे, किन अन्तर्राष्ट्रिय रूपमा बीआरआईको कन्सेप्ट भनेको अनुदानमा दिने होइन, अब केही अनुदान पनि दिने अथवा त्यो सहकार्य हो, दुई देश हो जुन सम्बन्धित देश र चीन बिचमा चीनले पनि मद्दत गर्ने अनि त्यो देशको पनि सहभागिता लिएर आएर त्यो देशको डेभलपमेन्टमा एउटा अन्तर्राष्ट्रिय डेभलपमेन्टको रुट तयार गर्ने, जस्तो पहिले कुनै जमानामा चिनियाहरूमा व्यापार रुट जुन थियो त्यो चिनिया व्यापार रुटलाई फेरि अहिलेको दुनियाँमा समृद्ध चिनिया, किन त्यतिखेर पनि चिनियाहरूको व्यापारमा चाहिँ एकदम विकसित थियो, त्यो विकसित व्यापारले अब अहिलेको दुनियाँ पनि चिनको त्यो व्यापारिक प्रभावलाई अगाडि लान बीआरआई अगाडि लिएर आइयो।
हो
त्यसको निम्ति सम्बन्धित देशसँग मिलेरै सहकार कार्य गर्ने भनेर 140वटा देशमा एग्रिमेन्ट भएर काम अगाडि बढेको थियो। अब नेपालमै पनि के थियो भने 1917मा नै एमओयु भइसकेको थियो बीआरआई अगाडि लाने भन्ने कुरो, र अहिलेको यो अडानले अनुदानमा मात्रै जाने भन्ने अडानले त बीआरआईसँग नेपाल र चिनको सम्बन्ध नहुने खालको वातावरण जुन बन्यो त्यो अन्त्यमा पुगेपछि केपी पनि अलि यता प्रधानमन्त्रीको रूपमा केपी पनि अलि लचिलो बन्नुभयो अनि चिनियाहरू पनि लचिलो बनेर अब बीआरआई प्रोजेक्ट चाहिँ सम्पूर्ण एडमा, एड भनेको सहायतामा, सहायतामा गर्ने भने सहायता भनेको त अनुदान पनि हुन्छ, सहायता भनेको ऋण पनि हुन्छ।
हो सहायतामा
अब यो बिचको शब्दमा अन्तिममा चाहिँ दुईटा मिलेर अब बीआरआई कन्सेप्टलाई अब कार्यान्वयन गर्ने बीआरआईका जति बीआरआई अन्तर्गत दुई राष्ट्रले चीन र नेपालको बिचमा जुन प्रतिष्ठानहरू जुन आयोजनाहरू स्वीकृत भएका थिए ती सबै आयोजना चाहिँ अब त्यसलाई व्यवहारमा प्रयोगमा लाने भन्ने समझदारी बन्यो। र अहिलेको चाहिँ दोस्रो चरण बीआरआईको दोस्रो चरणको निर्णय भयो, पोजिटिभ निर्णय भयो। अब तेस्रो चरणको निर्णय चाहिँ अब फेरि हुँदा त्यो हर चाहिँ प्रोजेक्टको डिपिआर बन्छ, डिपिआर बनिसकेपछि निर्माण मोडल बन्छ। निर्माण मोडल भनेको त्यसमा कति ऋण, त्यो ऋण कसको कहाँबाट आउने ऋण, कसरी आउने ऋण, कति अनुदान, त्यो सबैको छुट्याएर जुन निर्माण मोडल हुन्छ त्यो निर्माण मोडलको निर्णय भइसकेपछि मात्रै दुई देशको बिचमा निर्माण मोडलको सम्झौता भएपछि मात्रै यो फुल फ्रेजमा प्रयोगमा जान्छ। अहिले पनि फुल फ्रेजमा गएको छैन। पोजिटिभ के अर्थमा भयो भने हामी बीआरआईलाई प्रयोग गर्छौँ भन्ने समझदारी मात्रै बन्यो। यति समझदारी पनि त्यो चिनको पनि पक्षमा भयो, किन अन्तर्राष्ट्रिय रूपमा बीआरआईको प्रोजेक्ट लाने जुन चिनियाहरूको जुन आकाङ्क्षा थियो त्यो पनि पुरा भयो, किन प्रोजेक्ट त स्वीकारियो। मा चाहिँ अब यतापट्टि नेपालमा के भयो भने दोस्रो स्टेपमा त हामी गयौँ, जिरोमा हामी गएनौँ र त चिनियाहरूको आँखामा अब हामी सहयोगै नलिने ठाउँमा त हामी पुगेनौँ।
त्यो बाहेकै अहिले नै पनि बिआरआई बाहेकका थुप्रै बिआरआईमा त अहिले पैसा जाँदैन। म चाहिँ अब यो अर्को चाहिँ निर्णय निर्माण मोडल तयार भएपछि मात्रै पैसा आउने हो। त्योदेखि बाहेकका नगदका अरू विभिन्न पुराना प्रोजेक्टमा अरबौँ चिनिया अनुदान आउने कुरो त अहिले पनि आइसकेको छ। 9 अरबको त फेरि टुङ्गो भयो हुन त पहिले पनि टुङ्गो भएको थियो। यो बिआरआईकै कन्सेप्ट नमिलेका कारणले पहिले थुप्रै अनुदानका बारेमा चाइनिजहरूले दिएका सल्लाह सहमति र स्वीकृति पनि प्रयोगमा आइराखेका छैनन्। तर यी यसपालि अब बिआरआईलाई स्वीकृत गरेपछि यी सबैमा हामी अगाडि जान्छौँ भनेर चाइनिजहरूले भनेका छन्। यो एउटा यस एउटा अर्थमा यो एउटा सकारात्मक कुरो हो, नेपालको पनि हितमा भएको छ, एक स्टेप अगाडि बढेको छ। तर यदि साँच्चीकै नेपालको सरकार अझ चाहिँ अन्तर्राष्ट्रिय चीनका गतिविधिप्रति पोजिटिभ बनिदिएको भए अहिले नै ऋणको अथवा त्यो कार्यान्वयन हुने मोडल पनि तयार हुन्थ्यो। यति पर्सेन्ट चाहिँ हामी अनुदानमा जाने, यति पर्सेन्ट चाहिँ हामी ऋणमा जाने भन्ने सहमति भएको भए त त्यो सहमतिको आधारमा डिपिआर बन्ने बित्तिकै तुरन्त काममा अगाडि बढ्न सक्थ्यो। अब अलि ढिलाइ भयो, तर ढिलाइ भएर पनि जिरोमा गएन। यस अर्थमा अलिकति भए पनि चाहिँ प्रधानमन्त्रीको रूपमा ओलीजीलाई धन्यवाद दिनुपर्ने कुरो हुन्छ, किनभने हामी चिनिया अभियानबाट, चिनिया सहयोग गर्ने अभियानबाट विमुख भएनौँ। अब अहिले यति हुने बित्तिकै पनि इन्डियन प्रेस चाहिँ हावाकावा भएर कराउन थालिसकेको छ। अब यसले चाहिँ कुन ठाउँमा पुर्याउँछ, किनभने अब ओलीजीको सङ्कट के हो भने हिजो उहाँले वामपन्थी आन्दोलन छोड्नुभयो र काङ्ग्रेससँग लाग्नुभयो। अब काङ्ग्रेससँग लागेकै कारणले एन्टी बिआरआई एन्टी चाइनिज मुभमा काङ्ग्रेस गयो। अब काङ्ग्रेसको अहिले सारा शक्ति भन्या जसरी पनि हुन्छ अमेरिकनलाई रिझाउनेमा छ। अब सुन्नमा आएको छ, अब आज अब एक दुई दिनमै अमेरिकनमा चाहिँ उपमन्त्री पनि नेपालमा धन्यवाद दिन, यो बिआरआई रोकिन्छ, रोकेपछि धन्यवाद दिनुपर्छ भनेर धन्यवादको निम्ति आउँदा आउँदै पनि बिआरआई एक हातसम्म त रोकियो, किन कार्यान्वयन भएको छैन, कार्यान्वयन हुने निर्णय त अझै पनि भएको छैन। तर एक हातसम्म चाहिँ बिआरआई पोजिटिभ हो, अब त्यो पोजिटिभमा अलिकति अँध्यारो मुख त अमेरिकनले पनि लाउने भए। अब यो चलखेल अगाडि चलिराखेको छ र अमेरिकन उपविदेश मन्त्री यो सबै कुरो बुझ्न र नेपाली काङ्ग्रेसलाई धन्यवाद दिएर जति छ यसमा अझ अडानमा बलियो भनेर चिनियामा सहयोगलाई नेपालमा रोक र जति सक्छौ पश्चिममा, त्यसमा पनि अमेरिकन सहयोगले मात्रै देश चलाउने जाऊ र इन्डियन सहयोगले मात्रै देश चलाउन जाऊ भन्ने सुझाव दिनै होला। तुरुन्तैमा चाहिँ त्यो आर्जुलाई नै धन्यवाद दिन अमेरिकन उपमन्त्री पनि अगाडि आउँदैछन्। तर यो जे भए पनि मलाई लाग्छ अब एउटा अर्को समस्या चाहिँ के आयो भने अब इन्डियन मिडिया अहिले बिआरआईको बारेमा जति निर्णय भयो त्यसैमा पनि एकदम हावाकावा भएर चाहिँ आँतिएर नेपाल चाहिँ चिनको पुल्टोमा गयो, नेपाल चाहिँ अब नेपाल रहेन चिन भयो जस्ता अनर्गल प्रचारहरू गर्नमा इन्डियन मिडियाहरू लागेको छ। यो चाहिँ स्वरले पनि यसले काङ्ग्रेस र एमाले बिचको जुन सहमति थियो त्यो तोड्न पनि सक्छ। चाहिँ स्थिति इन्डियन मिडिया भनेको त अब इन्डियन गभर्मेन्टको अलिकति आशय बुझेर मात्रै मिडिया बोल्छ त्यहाँ। यहाँ जस्तो फ्री स्टाइलले नेपालमा जस्तो इन्डियन मिडियाहरू बोल्दैनन्, सरकारको ट्युनिङलाई अलिक ध्यान दिएर बोल्ने भएको हुनाले अब इन्डियन गभर्मेन्ट पनि बिआरआईको पक्षमा रहेनछ भन्ने कुरो अलिक सङ्केत देखिएको छ र अलिअलि मिडियाले त्यसलाई उचालेर अगाडि लिएर आएको छ। त यसले मलाई लाग्छ अब अहिलेको गठबन्धन सरकारमा पनि यो समस्या चाहिँ आउन सक्छ। किन ओलीले गल्ती हिजो के गरे भन्दा वामपन्थी छोडेर, हुन त अब वामपन्थी पनि कस्ता नेपालका भने हामपन्थी मात्रै धेरै छन्, अब वामपन्थी त भएनन् छैन। अब प्रचण्डै पनि उनको सुँड चाहिँ अमेरिकीतिर पुगेको छ, माधवको सुँड त इन्डियातिरै पुगेको छ। त यी सबै विदेशी खेलका सुँडमा ओलीकै सुँड पनि कतापट्टि जाने हो टुङ्गो छैन। अब एक थरी त के भन्छन् भने अहिले नै ओली पनि बिआरआई रोक्न लागेका थिए भन्ने मान्छेहरूको सङ्ख्या पनि छ। तर यसो गतिविधि हेर्दाखेरि यहाँ बाहिर जति भनेको थियो चाहिँ इन्डियन प्रेसर र ओलीको चलाखीले पनि बिआरआईलाई दोस्रो स्टेपमा लाने कुरोमा पुग्यो भन्ने अर्थ राख्ने मान्छे पनि थुप्रै छन्। अब मलाई पनि त्यही लाग्छ, किनभने ओलीले पनि कमसेकम इन्डियाले त्यति मलाई सघाएन, चिनको सहयोगमा अगाडि जानुपर्छ भन्ने कन्सेप्ट ओलीले राखेकै हो। त यस हिसाबले हामी अलिकति प्रगतिमा हुँदा हुँदै पनि देशमा अब यो ओलीको हिजोको वामपन्थी छोडेर काङ्ग्रेसमा जाने लैलैले उनको सत्तामाथि कति सङ्कट अगाडि आउँछ अब अहिले ठ्याक्कै भन्न त सकिँदैन। तर इन्डियन मिडियाहरूको सुरले र बिआरआई प्रतिको उनीहरूको आपत्तिको धारणाले मा चाहिँ हुन त बिआरआईमा केही भइराखेको छैन, म चाहिँ नीतिगत मात्रै दोस्रो स्टेपमा पुगेको छ, कार्यान्वयनको टुङ्गोमा अझै पुगेको छैन। कार्यान्वयनको बेलामा कस्तो सरकार आउँछ, त्यो सरकारले के भन्छ कि नेपालको अस्थिरता त आफ्नो ठाउँमा छँदैछ। अब त्यो टुङ्गो हुने ठाउँभन्दा पहिले नै यहाँ चलखेलहरू धेरै बढ्ने हुन् कि यसले एउटा समस्या देशमा अगाडि लिएर आएको छ। र अर्को अर्थमा भन्ने हो भने ओलीको सरकारको अस्थिरतालाई पनि चर्काउने सम्भावना पनि बढ्दै अगाडि आएको छ।
हजुर, अब देशमा अनुदानको रूपमा एमसिसी पनि पास भएको स्थिति छ हैन। यसले विभिन्न स्थानमा उसको एमसिसीको जुन कामहरू गरिरहेको स्थिति छ। कति ठाउँमा जग्गा अधिग्रहणदेखि लिएर यो करेन्ट, यो विद्युतको लागि सब स्टेसनहरू पनि बनाइरहेको स्थिति छ। अब यो अवस्थामा अमेरिकाको एमसिसी र चाइनाको पनि अब बिआरआई एकैचोटि लागू हुने सम्भावना कसरी देख्नुहुन्छ?
यो चाइनिजहरूले के भने भने अहिलेको नेपाल गभर्मेन्टको अडानकै आधारमा, जस्तो ओली र नेपाली काङ्ग्रेसको जुन अडान बन्यो त्यो एउटा अडानकै आधारमा अथवा 100% अनुदानमा चाइनिजहरू नेपालमा नआउने रहेछन् भन्ने कुरो पुष्टि भयो।
हो,
यसपालिकै चलखेल पनि अब यहाँ 1-1.5 महिनादेखि नेपालका काङ्ग्रेस र एमालेको बिचमा रसाकसी नै बिआरआईको बारेमा कसरी प्रयोग गर्ने भन्नेमा थियो।
मनमुटावै भयो।
म चाहिँ अनि धेरै यति धेरै मिटिङ भए, यति धेरै कमिटी बने, यति धेरै छलफल भए, अन्तिममा गएर अनुदानभन्दा बाहिरमा नजाने अब अडान राखेर चेन जाँदा अन्तिममा बिआरआई प्रोजेक्टै चाहिँ अहिलेको एजेन्डामै नचढ्ने स्थिति आयो। अब त्यो एजेन्डामा आइसकेपछि अनि ओलीले पनि अब आफ्नो स्थितिमा सोच्नुपर्ने स्थिति आयो। र मलाई लाग्छ अब अहिले जसरी भए पनि एउटा बिचको शब्द अब सहायतामा बिआरआई प्रोजेक्टलाई लिएर जाने, त्यो सहायता भनेको भोलि गएर त्यसलाई अनुदानको मात्रा कति अनि ऋणको मात्रा कति भोलि छुट्याइने हो भन्नेमा चाहिँ अवधारणा अहिले पास भएको छ। अब भोलिको सरकारले यो निर्णय गर्दाखेरि पनि मलाई चाहिँ बिआरआई अनुदानकै रूपमा आउने सम्भावना चाहिँ देखिएन। किन उनीहरू प्रष्टै भन्यो बिआरआई भनेको चन्दा होइन भने, किन म चाहिँ होइन चाइनिज डिप्लोमेटले चाहिँ आफ्नो भाषामा हामी अनुदानमा गएर बिआरआईलाई चाहिँ चन्दाको रूपमा प्रयोग गर्न चाहँदैनौँ, हाम्रो आफ्नो कन्सेप्ट छ, त्यो कन्सेप्टमा जान्छौँ, चाहिन्छ भने ल्याऊ, चाहिँदैन भने नल्याऊ भन्ने टाइपमा उनीहरू आइसकेपछि ओली पनि गल्या हो।
उनीहरूले त यो लगानी भन्ने शब्द राख्न खोजिरहेको थिए,
म चाहिँ अब त्यो यस रूपले हेर्दाखेरि बिआरआई पनि अमेरिकाले एकचोटि 60 मिलियन डलर कति अनुदानमा दियो भन्ने बित्तिकै बिआरआई पनि अनुदानमै आउनुपर्छ भन्ने तर्क रहँदैन। किन आफ्नो देशको आफ्नो नीति हुन्छ। हाम्रै पनि अब कुनै ऋण लियौँ भने एउटा देशमा ऋण लियौँ भने अर्को देशमा पनि ऋण लिनै पर्ने बाध्यता पनि हुँदैन, ऋणै नलिनुपर्ने बाध्यता पनि हुँदैन।
छैन।
त्यो स्वतन्त्र निर्णय गर्न सबै देशहरू आफ्नो आफ्नो छन्। अमेरिकाले के अनुदानमा हामीलाई केही पैसा दियो, त्यो अनुदानको केही प्रयोग भइराखेको छ। अब पहिले त्यो एमसिसीकै बारेमा पनि त्यसमा सैनिक जोडिएर आउँछ भन्ने जुन हल्ला थियो, त्यो हल्ला यहाँ भएको प्रचार, यहाँको भएको सैनिक मिसन जोडिने काम कुराको जुन एउटा ले नेपालीहरूको बिचमा जुन उत्तेजना ल्याएको थियो, ती सबै कारणले गर्दाखेरि अब अहिले साँच्चैकै एमसिसी चाहिँ एउटा विकास निर्माणको प्रोजेक्टको रूपमा मात्रै अगाडि आएको छ। अब त्यसले राजनीतिक रूप लिन अहिले सकेका छैन। अब त्यसो हुँदाखेरि अमेरिकनले चाहिँ एड दिएपछि चाहिँ चाइनिजले पनि एड दिनुपर्छ भन्ने कुरो हाम्रो माग हुनसक्छ, तर चाइनिजहरूलाई त्यो कुरो बाध्यकारी त हुँदैन र उनीहरूले त्यो कुरो मानेनन् पनि, बाध्यकारी मानेनन् पनि।
हो
अब त्यसै कारण लाग्छ अब अनुदानको कम्पिटिसन हाम्रो देशमा हामी गरिब छौँ, अनुदानको कम्पिटिसनमा केही मात्रामा होला, त आम रूपमा जति तिमी सहयोग गर्छौ त्यो चाहिँ अनुदानमै गर भन्ने कुरोमा चाइनिजहरू सहमत रहेनछन् भन्ने कुरो अहिले नै देखिया हुनाले अब फेरि मलाई लाग्छ भोलि पनि बिआरआई अहिले नै पनि यदि नेपाल गभर्मेन्ट लचिलो भइदिएको भए, म सुन्नमा आएको छ त्यो बेजिङमा भएको छलफल पनि केही मिडियाहरूले बाहिर लिएर आए, एउटा प्रोजेक्ट त्यो 9वटा प्रोजेक्ट मध्येमा एउटा प्रोजेक्ट ऋणमा लिने हो भने अरू 8वटा प्रोजेक्टलाई अनुदानमा दिन सकिने चर्चा त्यहाँ चाइनिज पक्षले नै उठाएको थियो।
तर नेपालका नेताहरू यहाँ पहिलेदेखि नै काङ्ग्रेस एमालेको जुन गठबन्धन थियो त्यसमा नि काङ्ग्रेसलाई जुन पश्चिमी दबाब थियो, त्यो पश्चिमी दबाबले बिआरआईलाई ल्याउनै हुँदैन, त्यो ऋणको नाममा ल्याउनु हुँदैन भन्ने जुन दबाब थियो त्यो कारणले गर्दा त्यसलाई प्रयोग हुन सकेन। प्रयोग हुन नसक्दाखेरि अब आंशिक हार त यता काङ्ग्रेसले मान्दा मान्दै पनि अब आंशिक जित त ओलीले मान्ने भए। अब त्यो आंशिक जित ओलीको जित भनेको चाहिँ नेपालको हितमा छ, चाहिँ अब त्यो पहिलेको भन्दा प्रगतिमा छ, सैद्धान्तिक रूपले प्रगतिमा छ। अब कार्यान्वयनको क्षेत्रमा जाने कुरो त फेरि अर्को सम्झौता होला। त्यो सम्झौता भएपछि जति ऋण अलिकति पनि ऋण स्वीकार्ने तहमा नेपाल पुग्यो भने सायद बिआरआईले नेपालको काया पलट गर्ने, त्यसमा पनि तिनवटा सडकको कुरो जुन अहिले आएको छ, चिनको सीमा पार जाने सडक चाहिँ अनि यो ट्रान्समिसन लाइन, इलेक्ट्रिकको ट्रान्समिसन लाइन आएको छ, यी दुईटा कुरो मात्रै लागू हुने हो भने चिनसँगको व्यापार, चिनसँगको वाणिज्य सन्धि अनि नेपालको उत्पादन चिन जाने र चिनको उत्पादन नेपाल आउने कुरोमा सहजता र नेपालको अर्थतन्त्रलाई डेभलप गर्न सकिने सम्भावना हुन्छ। अब त्यो बेलासम्ममा नेपालको कस्तो सरकार, किन नेपालमा त अस्थिर सरकार छ। अब यहाँ इन्डिया पकेटको सरकार बन्छ कि अब पश्चिमा पकेटको सरकार बन्छ कि राष्ट्रिय स्तरको सरकार बन्छ, राष्ट्रिय चिन्तनको सरकार बन्यो भने चीनसँग सहकार्य गर्ने, भारतसँग पनि उत्तिकै सहकार्य लिएर जाने अनि पश्चिमाहरूसँग पनि हातेमालो गर्न नछोड्ने, यी तिनवटा ट्र्याकलाई मिलाउने सरकार भनेको त राष्ट्रवादी सरकार हो। त्यो राष्ट्रवादी सरकार, देशभक्त सरकार बन्यो भने मात्रै हाम्रो नेपालको उन्नति हुन्छ। हामीले चिनको सहयोग पनि लिन्छौँ, इन्डियाको सहयोग पनि लिन्छौँ, पश्चिमाहरूको सहयोग पनि लिन्छौँ। जो हामीलाई सहयोग जुन जुन मात्रामा आवश्यक पर्छ त्यो त्यो मात्राको सहयोग लिन्छौँ। अब त्यसो भएन भने हामीले राजनीतिक रूपले चिन चाहिँ एउटा कम्युनिस्ट कन्ट्री छ अनि अमेरिका चाहिँ डेमोक्रेटिक कन्ट्री छ भन्ने नाउँमा हाम्रो सहयोग डेमोक्रेटिक र कम्युनिस्ट होइन, हाम्रो सहयोग त राष्ट्रिय आवश्यकताको हो। हाम्रो जे आवश्यकता छ त्यसलाई लिने हो, विचारको सहयोग होइन। हामीलाई त राष्ट्रिय स्वरूपको राष्ट्रिय आवश्यकताको सहयोग चाहिएको छ। तर अहिलेका गठबन्धनका सरकार यो जुन बन्यो यो त कस्तो भने विचारगत रूपले लिने। अब चिनिया बाट आउने सहयोगमा कम्युनिस्ट आन्दोलन त आउँदैन, चाहिँ यहाँ आएर गर्ने आर्थिक सहयोग हो। अब त्यसमा अरबौँ सहयोग हामीले ऋणमा अहिलेसम्म लिइराखेका छौँ र भोलि पनि लिन्छौँ। चाहिँ अहिले जतिसुकै बिआरआईमा ऋण लिन्न भने पनि अब विश्वव्यापी रूपको ऋण बेगर चाहिँ नेपालको सरकार चल्छ, ऋण नलिकन चल्छ, यो सम्भावना छैन। चाहिँ त्यो भएको हुनाले मलाई लाग्छ अहिलेको यो जुन बखमफुसी पाराले अगाडि जाँदा राष्ट्रलाई सङ्कटमा लाने, सरकारलाई पनि अस्थिरतामा लाने कुरो गरे। त्यसमा जिम्मेवार भएका काङ्ग्रेस एमाले फेरि पुनर्विचार गर्ने हो अथवा यही खेलमा अन्तर्राष्ट्रिय खेल समेत चर्किएर फेरि यो गठबन्धन टुट्ने र अर्को नयाँ गठबन्धन आएर देशलाई अझ ठुलो अस्थिरतातिर लाने हो। यो दोमुखामा हामी पुगेका छौँ।
समाजको आवाज.com, समाजको आवाज.com।